Hello, what's good, people? So today I'm reacting on Wild Martin's Biralo Gang. हामी सबैलाई थाहा छ कि वाइल्ड मार्टिन, टुकी, सर्वनाश, त्यसपछि हाम्रो यङ वेभको पुरै ब्याक एन्ड फोर्थ चलिरहेको छ। सोसियल मिडिया, लाइभ, सङ्ग्स जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ सबैतिर। सायद टुकीले चाहिँ भनेको थियो क्यारे कि वाइल्ड मार्टिनसँग मेरो सबै कुल भइसक्यो, अहिले सबै ठिक छ भनेर। तर वाइल्ड मार्टिन आफैले डिनाइ गरेको थियो क्यारे, होइन केही पनि त्यस्तो कुल भएको छैन यताउता भनेर। अनि यङ वेभ र वाइल्ड मार्टिनको पनि चलिरहेको छ लाइभहरूमा यताउता होइन, गीतहरूमा पनि। आज अब वाइल्ड मार्टिनले सायद टुकी र यङ वेभ दुईजनालाई नै मेन्सन गरेको होला कि अब के हो है त।
म पनि साला पट मूर्खै छु। जब हड्डीए फ्याँके छैन त साला कुत्ता थोरै भोक्न छोड्छ। को।
आएको काले दाइ।
हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बाहना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पारामा। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बाहना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को देखान छ
वाइल्ड मार्टिन चाहिँ जस्तो पनि म्युजिक गर्न सक्ने मान्छे हो। हार्डकोर भने हार्डकोर, ग्याङ्स्टर भने ग्याङ्स्टर, त्यसपछि सफ्ट अलिकति मेलोडिक भने मेलोडिक होइन। अनि बिटमा वाइल्ड मार्टिन अति नै डेलिभरी अति नै हार्ड हुन्छ। त्यसपछि झन् अब अहिले त बिफ नै चलिरहेको छ भनेपछि त पछि हट्ने त कुरै भएन होइन। अलरेडी हामीलाई थाहा भइसक्यो कि यो यङ वेभकै लागि हो भनेर, किनभने याकुजा होइन, काठमाडौँको याकुजावाला भयो। अनि कोरेको छालामा भनेर चाहिँ ट्याटु हानेको मान्छेलाई अब कसरी हेर्छन् भन्नेवाला कुरा नै हुनुपर्छ सायद।
केही पनि चाहिएन बाहना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को। देखान छ भने तसँग घोडा गफले त्यत्तिकै चल्दैन मोरा। बाध्यता नबना जिस्किन आउँदैन को कोलाई बोलाउने बोला नबोलायो खेलको बारेमा बुझ। अगाडि भेटेपछि सबजना चुप, अहिले त म पनि पारामै छु। तेरो नि हुत्ती हेर्दिउँ न लु सिक्ने ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर। म हिँडेको बाटोमा छाप छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। तेरो नि होला रहर कलमै उठाउने कुरा नगर। मुजी भोटेको छोरा हो कोदोको तालमा आइसी ठाउँमै पुग्छ खबर। हिँड्दैछु आफ्नै पारा,
भनेपछि यङ वेभको ग्याङलाई चाहिँ बिरालो ग्याङ भनेर भन्दैछ, अनि आफू चाहिँ बाघ भनेपछि छाप पनि छोडेको छु, किनभने बिरालोको त छाप बस्दैन हिँडेको ठाउँमा, बाघको छाप बस्छ ठुल्ठुलो पन्जाको होइन। म बाघ हो, अलरेडी हिँडेर मैले छाप छोडेको छु, त बिरालो तेरो त्यो सानो पाइला लिएर हिँड्दैछस् मैले छोडेको छापमा, अनि अझ धेरै कुरा भन्नेवाला कुरा हो।
भोटेको छोरा हो कोदोको तालमा आइसी ठाउँमै पुग्छ खबर। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा। जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बाहना। सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा। फ्यानको रूपमा हेरेथे भेट्दा नि आँखामा डर्ने देखेथे, बिरालो भागेछ चोरेर दुध अस्तिको डिस त मजाकमा लेखेथे। अगाडि सुनेर बुझ थुकोला माइकमा मजाले पुछ त मुजी गीतमा धेरै नभुक काण्ड नि त भन्दा गरेकी छु मुजी। स्ट्रिटलाई हान्छु म रेप भेटेपछि छुट्टिन्छ रियलको फेक। यो चिकुलाई चिकेर निकाल्छु तेल त मरे नि बाल जाँदैन जेल। स्ट्रिटलाई हान्छु म रेप भेटेपछि छुट्टिन्छ रियलको फेक। यो चिकुलाई चिकेर निकाल्छु तेल त मरे नि बाल जाँदैन जेल। यत्तिकै।
ओए फ्यान बोय भन्नेवाला कुरा चाहिँ पहिला यङ वेभले वाइल्ड मार्टिनको सङमा खै भिडियो कि के बनाएको थियो अरे, तर सपोर्ट गरेर बनाएको हो, तेरो फ्यान स्यान भएर होइन भन्नेवाला कुरा गरेको थियो यङ वेभले। वाइल्ड मार्टिनले त्यही बनाए हुनुपर्छ। अनि अर्को भनेको चाहिँ अघिको त्यो लाइनवाला के अरे, तँलाई मारे पनि म जाँदिनँ जेलवाला कुरा चाहिँ म आफै मार्दिनँ तँलाई अरूलाई मार्न लगाउँछु भने हुनुपर्छ कि अब ए म यति पावरफुल छु कि म आफैले तँलाई माऱ्यो भने पनि म आफू जेल जानु पर्दैन भने हो हुन चाहिँ। तर त्यस्तो केही कुराहरू चाहिँ नहोस् कहिले पनि। अब दुवैजना both of them are wild talented artist होइन। अनि जति पनि यो बिफहरू चल्छ, जे पनि हुन्छ, माइकमै होस् सङ्ग्समै होस्, सबैजना एन्टरटेन हौँ त्यो हेरेर, उनीहरू आफैलाई पनि फाइदा होस्, किनभने सबैजना इन्भल्भ हुन्छ, फ्यान्सहरू बोथ साइडको फ्यान्सहरू प्लस हिपहपमा होल सबैजना। त्यही भएर त्यस्तो न्युजहरू त्यो चाहिँ कहिले पनि सुन्न नपरोस्। अब यो सङमा भनेको त अब भनेकै त्यही हो, बिफ भनेकै त्यही हो।
रियलको फेक यो चिकुला चिकेर निकाल्छु तेल, त मरे नि बाल भो जाँदिन जेल। यतिकै चल्दैन केटा आँटो भएको त्यो ग्याङ नलिएर, सिकारी खेलको सिपालु परे म नगरे कामको सान नदेखा, अगाडि काण्ड देखा, डर लाग्छ भने त्यो आँट नदेखा, जति नै अग्लो त भए नि बाल भो अगाडि भेटेपछि भाग्छ केटा। जो पनि आएर जे पनि बोल्ने हेर्दैछु पारामा तेरो नि तोर्पे, हलाउने छैन त कसरी जोत्ने, कसैको साथ पाए बेसी नै खोक्ने। जो पनि आएर जे पनि बोल्ने हेर्दैछु पारामा तेरो नि तोर्पे, हलाउने छैन त कसरी जोत्ने, कसैको साथ पाए बेसी नै खोक्ने। लगाउँछु तेरो म निधारमा टिक, अरूको फाइदामा धेरै नहिँड, लेगेसी आफैले बनाउन सिक तँलाई याद होला कतिले दिएको थियो भिख। मुझे एकचोटि आएर स्वयम्भू छिरथिर निधारमा कसरी गाड्छु म तिर, मैले राखेको पाइलामा धेरै नहिँड, लुकी लुकी तैँले भन्कोला सोधिरहेको थिएँ सिक्ने। त मुजी जोतको ऱ्यापर, म बिटैन रियलमा ठोक्ने ऱ्यापर, त थुक्चा जताने पुग्ने ऱ्यापर, म परेसी घरभित्र घुस्ने ऱ्यापर। सुरु दोस्रो च्याप्टर मुजी बाटो हिँड्दा अब आफै ख्याल गर, त नगरे कुरा नै भुक्ने ऱ्यापर, म जहाँ भेटे त्यही मुजी जुत्ने ऱ्यापर।
ए
बिच्की
मार्टिन अति जान्छ, फेरि अति नै जान्छ गएपछि। त्यही हो, डिफ्रेन्सिएट गरिरहेको छ आफू र यङ वेबमा। अब हाइट जत्रो भए पनि, म डल्ले नै भए पनि, जब फेरि पर्छ फेस टु फेस त भाग्ने नै हो होइन। हाइट सानो हुँदैमा त्यो हुने कुरा केही पनि होइन भन्ने कुरा भयो। अर्को भनेको you're all about that talk but I'm all about actions भन्नेवाला कुरा गरेको छ। त्यो चाहिँ हामीलाई थाहा छैन अब के हो भनेर होइन, उनीहरूलाई नै थाहा होला। प्लस भेटिराख्ने बोलिराख्ने भन्ने टाइपको सुनेको थियो, के भएर यस्तो भइरहेछ होइन, त्यो चाहिँ मलाई ठ्याक्कै थाहा छैन।
पुग्ने ऱ्यापर, म परेसी घरभित्र घुस्ने ऱ्यापर। सुरु दोस्रो च्याप्टर मुजी बाटो हिँड्दा अब आफै ख्याल गर, त नगरे कुरा नै भुक्ने ऱ्यापर, म जहाँ भेटे त्यही मुजी जुत्ने ऱ्यापर। बिच्किने बिच्किराख्छ म कस्तो मान्छे त्यो नि तँलाई थाहा छ, त्यो भेडाको हुलमा नदाच कान्छ, फेरि भेटेपछि टाउकोमै सामान खान्छ। 2 लाखको सुपारी मेरो दिनेलाई सोध मुजी त्यसलाई थाहा छ, गेडाको झाट नि हल्दैन मुजी भेटेपछि तेरो नि सातो जान्छ।
ओए
म सोच्दिनँ आफ्नो मात्र, यो सम्बन्ध बिग्रेसी आउँछ जान्छ, तैँले साथीभाइ सोचे स्पर्धा मात्र, मुजी कतिको पतुर त मलाई थाहा छ। मुजी गर्दैछस् मन परी मुजी आगोलाई चलाए जल्छस् नि, मलाई चित्त नै बुझेन तेरो कुरा, मुजी बाटोमा फेला त पर्छस् नि। कि कसो हो केटा फेमको भोगले बढेको बेथा, अचानक राखेर पड्काउँछु गेडा, बिरालो ग्याङलाई लिएर न लिएर लिएर न लिएर।
ओए
मान्छे fuck that shit, motherfucker. You know, WIL to the motherfucking D. ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर, म हिँडेको बाटोमा छाप्छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। ग्याङको कुरा नगर, त्यो बिरालो ग्याङको भर नपर, म हिँडेको बाटोमा छाप्छ बिरालो बाघलाई झम्टिने कोसिस नगर। बिरालो ग्याङलाई लिएर न लिएर लिएर न लिएर लिएर न लिएर लिएर न एकचोटि लिएर न लिएर बिरालो ग्याङलाई लिएर न लिएर। गीतमा बेचिने भुक्छ मा बिरालो gang. Fuck that shit, motherfucker. पच्नेले पचाउँछ, नपचाउनेले लाँडा माछी मेरो। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा, जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बहाना, सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा। हिँड्दैछु आफ्नै पारामा, हेराइने फरक भो खोपेको छालामा, जिन्दगी जाला नि केटोको बाध्यता नबनाउनलाई पारामा। थाहा छ त तँलाई नि हुड यो भेटेपछि केही पनि चाहिएन बहाना, सामानको साथमा सवारी हान्छु म याकुदा ठिस भयो 25को पालामा।
अति हार्ड, अति हार्ड, धेरै कुरा भनेको छ। टुकीलाई चाहिँ केही पनि रहेनछ यसमा, टुकीलाई काहीँ मेन्सन गरेको छ जस्तो मलाई चाहिँ लागेन। पुरै होल सङै यो यङ वेबलाई नै रहेछ। धेरै कुरा भनेको छ। अब हेरौँ वेबले कसरी रेस्पोन्स गर्छ गर्दैन अरू के गर्छ। तर मार्टिनको चाहिँ that was hard, That was hard. हेरौँ के कस्तो हुन्छ। हामीलाई त अब राम्रै हो, रमाइलो नै हो। उनीहरू बिचमा नि केही नहोस्, अघि मैले भने जस्तै सबै गीतमै सीमित होस्, हामी सबैले हेर्न पाऊँ, उनीहरूलाई पनि रमाइलो होस्, उनीहरू अझै फेमस होस्, त्यही नै हो। So with that being said, thank you so much for watching. Till next video, take care, bye bye.